साथीहरु, इक्जाम क्वेसन डिस्कसनमा यहाँहरूलाई स्वागत छ। प्रोबेबिलिटी डिस्ट्रिब्युसनको इक्जाम क्वेसन, ओके ठिक छ। Let's start the exam question discussion. Okay, यो 2081 को हो लेटेस्ट क्वेसन, यस। यो पनि 2081 को क्वेसन हो लेटेस्ट, यस, ठिक छ। त सुरु गर्छु लेटेस्ट क्वेसनबाट, ठिक छ नि। Okay, what is normal distribution? थाहा छ हामीलाई, कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो विथ प्यारामिटर मिन एन्ड के स्ट्यान्डर्ड डेभिएसन, हैन। र यसमा बेल सेप्ड कर्भ फ्लो हुन्छ, हो कि नै? ठिक छ। के भन्दा यहाँ what are the main properties of curve? त्यही त बेल सेप्ड कर्भ हुन्छ, मिन मेडियन मोड इक्वल हुन्छ, त्यही न हो, त्यही न मेन प्रोपर्टिज हो, ठिक छ। यहाँ तपाईलाई म देखाउँछु के, तपाईहरु सजिलो लागि यहाँ म गरिदिएको छु, राखेको छु। What is normal distribution is also known as Gaussian distribution of bell shape curve, ठिक छ। Is symmetrical thing, continuous probability distribution where most data points cluster around central mean हुन्छ नि, सरी सेन्ट्रल mean cluster हुन्छ डेटा, ठिक छ। Data further away from farther, यो फर्दर हैन, फार्थर हुनुपर्ने, away from the mean become less frequent, त्यही त यहाँ यसरी त लेस हुन्छ नि डेटा, यहाँ लेस हुन्छ, बढी डेटा यहाँ हुन्छ, ठिक छ। Creating a bell shaped when plotted, yes, many natural phenomena such as human height, blood pressure and test scores follow this pattern, त ठिक छ। What is normal distribution ठिक क्लियर भयो, मेन प्रोपर्टिज पनि क्लियर भयो, लेखाइसकेको छु, ठिक छ। ओके, अब हुन्छ यहाँ मेन क्वेसन स्टार्ट, न्युमेरिकल्स, यो 10 मार्क्सको क्वेसन हो, ठिक छ नि। Okay, machine A used for filling box, के हो यो बक्स, खोइ के हो, कफी होला। With a ground coffee can be set to dispense any required mean weight of coffee per bag, ठिक छ। mean weight छ, certain mean required mean weight fill गर्छ। At any setting the weight of the coffee in a bag, ठिक छ, can be modeled by a normal distribution, okay, with a standard deviation 1.80, मतलब स्ट्यान्डर्ड डेभिएसन फिक्स छ मेसिनको, तर मिन वेट चाहिँ भ्यारी गर्दैछ, हैन, ठिक छ। अब यहाँ चाहिँ डिफरेन्ट सेटिङमा मिन वेट भ्यारी गर्छ, त्यही हो, ठिक छ। Number 1 question, if the machine is set to dispense a mean weight of mean दिएको छ यहाँ, हैन। यदि मसिनलाई म यसरी सेट गर्छु कि यति मिन वेट त्यो गर्छ, डिस्पेन्स गर्छ भने पर ब्याग डिस्पेन्स गर्छ। Calculate the percentage of bags that contain less than this gram, okay, मतलब एक्स दिएको छ, मिन दिएकै छ, स्ट्यान्डर्ड डेभिएसन दिएकै छ, त जेड आउँछ, आउँछ कि नै जेड आउँछ, त लेस देन भनेको छ, त probability x less than 1.123 भनेको छ, त यसको जेड आइहाल्छ, 123 को जेड भ्याल्यु आउँछ, त ठिक छ। त जेड भ्यालु आयो त probability less than Z value Z1, यो Z1 data, त प्रोबाबिलिटी आउँछ, प्रोबाबिलिटी आउँछ र पर्सेन्टेजमा भनेको छ, त इन्टु 100% 100 मल्टिप्लाई गर्नुपर्छ अनि पर्सेन्टेजमा कन्भर्ट हुन्छ। यस, त क्वेसन क्लियर छ, तपाईहरु गरिहाल्नुहुन्छ, ठिक छ नि। Second number question, yes, to meet an official regulation the setting on machine must be adjusted, ठिक छ। अफिसियल रेगुलेसनको लागि अब मेसिनलाई म डिफ्रेन्ट तरिकाले सेट गर्छु, ठिक छ नि। So that not more than 1% bag contain less than 123 gram, मतलब प्रोबाबिलिटी दिएको छ, पर्सेन्टेज मतलब प्रोबाबिलिटी, 1% भनेको 0.001, तिन हो, ठिक छ। एक्स दिएको छ, प्रोबाबिलिटी दिएको छ, मिन भन्दैछ क्यालकुलेट गर्नको लागि, यस, र स्ट्यान्डर्ड डेभिएसन त दिएको छैन, ठिक छ। क्यालकुलेट the mean weight, त्यही मिन भन्दैछ क्यालकुलेट गर्न, of machine A should be set to meet the regulation. Okay, अब साथीहरू हामीलाई थाहा छ, के थाहा छ, जेड भने के हुन्छ, x minus mu upon sigma, यो पनि थाहा छ हैन, यो थाहा छ हैन, यो थाहा छ, यो त थाहा छ अलरेडी हैन, र प्रोबाबिलिटी छ यहाँ दिएको, प्रोबाबिलिटी दिएको छ हैन, त प्रोबाबिलिटी यदि दिएको छ भने त जेड भ्यालु फाइन्ड हुँदैन टेबलबाट। 0.01 भ्यालु दिएको छ भने यो प्रोबाबिलिटी हो भने त टेबलबाट त जेड भ्यालु फाइन्ड भइहाल्छ नि, हुन्छ नि फाइन्ड हो। त यो फाइन्ड भएको भ्यालु म यहाँ पुट गर्छु, यो दिएकै छ, यो पनि दिएकै छ, यहाँ छ, र मिन आउँछ नि। यस, तपाईहरु बुझिहाल्नुभयो क्वेसन, ठिक छ। डिफाइन ऱ्यान्डम भेरिएबल, तपाईहरुलाई म भनिसकेको छु फर्स्टै लेक्चरमा हैन। ऱ्यान्डम एक्सपेरिमेन्ट भने के हो, ऱ्यान्डम भेरिएबल भने के हो, ठिक छ, भनिसकेको छु। त्यही पनि यहाँ म तपाईहरुलाई सोल्युसन दिएको छु, ठिक छ नि। A random variable is a variable whose possible values are numerical outcomes of a random phenomena. Yes, numerical outcome हो। It is a function that assign a real number to each outcome in the sample space. Sample space भन्ने के हो तपाईँलाई भनिसकेको छु introduction to probability of a random experiment. ठिक छ। For example, if you flip a coin twice त के हुन्छ? The number of heads you get. अब हेड भने के हो? 0, 1 और 2। यदि कोइनलाई म दुईपल्ट फ्लिप गर्छु भने त मलाई यदि सपोज म हेडको प्रोबेबिलिटी क्यालकुलेट गर्छु भने त म के गर्छु? एउटा random variable H head H let गर्छु, बुझ्नुभयो नि? यो ऱ्यान्डम भेरिएबल हो र त्यो दुईवटा ट्रायलमा 0 पल्ट हेड आउन सक्छ, एकपल्ट हेड आउन सक्छ, या कि दुईपल्टै हेड आउन सक्छ। यो के हो? नम्बर दिँदैछ नि, आउटकममा नम्बर दिँदैछ हो। त यो एच भने के हो? Random variable. यस, तपाईँहरू यो याद गर्नु होला, ठिक छ नि? बुझिहाल्नुभयो त के गर्नु पर्यो? यादै गर्नु पर्यो नि। ठिक छ। क्वेसन यो सर्ट मार्क्सको हो के सर्ट क्वेसन हो यो लङ क्वेसन 10 मार्क्सको हो, ठिक छ नि? यो के हो? कति मार्क्स? 5 मार्क्सको होला I think. It is given that at a stated time of the day, yes, 30% of the people in the country are wearing jeans. Okay, jeans रहेको छ 30%. At the same time, a sample of 10 people is selected. Okay, use binomial distribution, okay, to calculate the probability that exactly 2, yes, exactly 2 छ भने के? X equal to 2. Out of these 10 people, n equal to 10, yes, wearing jeans. मतलब क्वेसनमा जे फाइन्ड गरेको छ वेयरिङ जिन्स फाइन्ड गरेको छ र यहाँ पनि दिएको छ कि पर्सेन्टेज वेयरिङ जिन्सको मतलब यो के भयो? प्रोबेबिलिटी अफ सक्सेस पी भयो, ठिक छ। Explain two assumption that must be made for your conclusion to be valid, त्यही नै भनेको छ, ठिक छ। मतलब योमा बाइनोमियल डिस्ट्रिब्युसन युज गर्छु न त के छ रिजन त्यो भन्दैछ दिनको लागि न, ठिक छ। ओ साथीहरू, बाइनोमियल डिस्ट्रिब्युसनमा फर्मुला लगाउनको लागि के गर्नु पर्यो? एन सी आर हुनु पर्यो, ठिक छ नि। यो PX equal to R equal to यो फर्मुला हो हैन, equal to NCR PR QN minus R यो फर्मुला हो, हो कि नै? एन दिएको छ कति? 30%, ठिक छ। मतलब के 0.30 तिन हो। आर दिएकै छ एक्ज्याक्टली 2, ठिक छ। पी भनेको थाहा छ यहाँ 30%, त्यही प्रोबेबिलिटी अफ सक्सेस। र क्यू भनेको कसरी निस्किन्छ? 100 माइनस 30%, 100% माइनस 30% गर्छु त क्यू निस्किन्छ, प्रोबेबिलिटी अफ फेल्युर निस्किन्छ हैन। त 70% आउँछ, त 0.70 क्यू भयो, ठिक छ। एन छँदैछ के कति? 10 छ नि, आर भनेको 2 छँदैछ, आउँछ नि, आउँछ, ठिक छ। हो त 2x 2 assumption त के छ? That must be made for your conclusion to be valid. मतलब बाइनोमियल डिस्ट्रिब्युसनको लागि दुईटा कन्क्लुजन यहाँ हामीलाई सोधेको छ न, त के हुन्छ? प्रोबेबिलिटी अफ सक्सेस कन्स्ट्यान्ट हुन्छ, ठिक छ नि। र के छ यहाँ? र दुईटा आउटकम छ, एउटा वेयरिङ जिन्स, एउटा छ not wearing jeans, हो कि नै? र इन्डिपेन्डेन्ट इभेन्ट छ, इन्डिपेन्डेन्ट इभेन्ट छ हैन। फर्स्ट ट्रायल र सेकेन्ड ट्रायलमा कुनै फरक छैन, मतलब इन्डिपेन्डेन्ट छ, हो कि नै? यसरी तपाईँको टु एजम्सन पनि भयो हैन, ठिक छ। क्वेसन एकदम मस्तले तपाईँहरू बुझिहाल्नुभयो, ठिक छ। ओके, अब हुन्छ स्टार्ट ओल्ड क्वेसन छ, ठिक छ। 2071, under what condition a binomial distribution turns into a Poisson distribution? म भनिसकेको छु क्वेसन। यन लार्ज भयो भने, इन्फाइनाइट भयो भने, या कि n greater than equal to 50 भयो जेनरली त्यतिखेर, या कि प्रोबेबिलिटी लेस देन 0.01 छ या कि 0.05 छ भने हामी युज गर्छौँ पोइजन डिस्ट्रिब्युसन, बुझ्नुभयो नि? मतलब यन लार्ज छ, probability is very very small, ठिक छ नि? ओके, यो दुईटा अरू एउटा एजम्सन छ, त्यो पनि तपाईँहरू नोटबाट लेख्नु होला, ठिक छ नि? Okay, if the probability that an individual suffers an adverse reaction from a particular drug is known to be this much, ठिक छ। Determine the probability that out of 200 individuals, n is given here, exactly 3 will suffer an adverse reaction. N large छ नि त पोइजन डिस्ट्रिब्युसन युज हुन्छ, ठिक छ नि। हो, यो के हो? Is the probability that an individual suffers an adverse reaction from a particular drug is known to be this much. The probability दिएको छ हैन। अब साथीहरू भन्नुहोस् त के हुन्छ पोइजन डिस्ट्रिब्युसन फर्मुला के हो? के हो फर्मुला भन्नुहोस् त साथीहरू, के हो formula? E minus lambda, lambda to the power r, r factorial यसरी हुन्छ। आर त यहाँ 3 को आर को ठाउँमा 3 छ यहाँ, ठिक छ, त यहाँ 3 हुन्छ। E to the power lambda, लेम्डाको power 3 र 3 को फ्याक्टोरियल, फ्याक्टोरियल के हो भनिसकेको छु तपाईँहरूलाई, ठिक छ। लेम्डा दिएको छैन त कसरी निस्किन्छ? त लेम्डा इक्वल टु हामीलाई थाहा छ एनपी हुन्छ, पी दिएको छ, एन दिएको छ त निस्किन्छ नि। त तपाईँहरू सोल्भ गरिहाल्नुहुन्छ क्वेसन, ठिक छ। The length of sweet pea flower, yes, stems are normally distributed, okay, with mean दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ हैन। Find the probability that the length of flower stem is this much. Okay, अब साथीहरू भन्नुहोस् त मलाई, यो x1 दिएको छ र x2 दिएको छ हैन, Z1 र Z2 निस्किन्छ किन त म्यु मिन दिएकै छ, Z भने के x minus mu upon sigma, यो दिएकै छ, यो दिएकै छ, यो पनि दिएकै छ हैन, यो दिएको छ, यो फाइन्ड गर्नु छ। ओके, त Z1 र Z2 find भयो भने त प्रोबाबिलिटी आइहाल्छ नि, P Z1 less than Z less than Z2 आइहाल्छ नि प्रोबाबिलिटी टेबलबाट, हो किन? यस, गरिहाल्नुहुन्छ तपाईँहरू। What is probability distribution भनिसकेको छु, च्याप्टरै हो प्रोबाबिलिटी डिस्ट्रिब्युसनको, त्यहाँ म थ्योरीमा बिल्डअप गरेको थिएँ नि, प्रोबाबिलिटी कसरी आउँछ, कुन तरिकाले आउँछ हैन। डिस्ट्रिब्युसन के भन्छ, डिस्क्रिट डेटाको डिफरेन्ट छ प्रोबाबिलिटी, नर्मलको के भन्छ कन्टिन्युसको डिफरेन्ट छ, हो त कसरी आउँछ, कुन फङ्सनले गभर्न हुन्छ, that is what probability distribution, ठिक छ। If the mean of the binomial distribution is this much, okay, mean दिएको छ न, NP equal to mean equal to 3 छ, भेरिएन्स दिएको छ न, भेरिएन्स भने के, भेरिएन्स भने के, NPQ दिएको छ, यसको मतलब भेरिएन्स भनेको NPQ, sigma square is the variance, variance is the NPQ, yes. Find the probability of exactly 2 success, के भन्दैछ P equal to x equal to 2 भन्दैछ फाइन्ड गर्नको लागि, ठिक छ। अब यो फाइन्ड गर्नको लागि त हामीलाई यो चाहियो हैन, यो चाहियो, के चाहियो, P 2 Q n minus 2, okay, त n थाहा छैन, त n find गर्नु पर्यो हैन। NP छ, NP को भ्यालु यहाँ पुट गरिदिन्छु भने के आउँछ नि, भन्नुहोस् न, के आउँछ नि, के आयो त P आयो नि, ओके, त Q पनि आयो P पनि आयो, आयो न, P थाहा छ त n आउँदैन, आइहाल्छ नि। हो त सबै फाइन्ड गरेर तपाईँहरू फाइन्ड गर्नु होला। Under what condition binomial distribution turns to Poisson distribution, yes, already done. The probability that the bolt begin defect is 0. Yes छ, ठिक छ। क्वेसन कुन क्वेसन हो? Find the probability that in a random chosen box there are two defective balls, ठिक रहेछ, केही छैन। प्रोबाबिलिटी अफ सक्सेस दिएको छ, ठिक छ नि, P दिएको छ, n दिएको छ न, P दिएको छ, n दिएको छ, बाइनोमियल डिस्ट्रिब्युसन फर्मुला लगाउनु होला, x equal to 2 को आउँछ answer. The height of the boys at a particular age normal distribution, yes, with a mean दिएको छ, भेरिएन्स दिएको छ, मतलब भेरिएन्सबाट सिग्मा निस्किन्छ, ठिक छ, स्क्वायर रुटमा राखेर। Find the probability that a boy picked at a random from age group has height less than, मतलब P x equal to less than 153 भनेको छ, प्रोबाबिलिटी सोधेको छ, त पहिला के फाइन्ड गर्ने, जेड फाइन्ड गर्ने र जेडबाट प्रोबाबिलिटी फाइन्ड गर्ने भइहाल्छ। Under what condition binomial distribution turns into the Poisson distribution, yes, already done. If the probability that an individual suffers an adverse reaction from a particular drug is this much, हैन, ठिक छ। Determine the probability that out of n, n हो यो 3 आइहाल्छ, किन यो p हो, यो n दिएको छ, आइहाल्छ नि। x equal to 3 सोधेको छ र more than 2 greater than 2 सोधेको छ हैन, x equal to greater than 2 सोधेको छ, त के फाइन्ड गर्ने, त्यसमा 0 र 1 र 0, यसमा 0 1 फाइन्ड गर्नु पर्यो हैन, के हुन्छ 1 minus p x less than equal to 2 हुन्छ, त 0 1 र 2 र फाइन्ड गरेर यहाँ सबट्र्याक्ट गर्नुपर्छ 1 बाट, ठिक छ नि। यसरी भइहाल्छ, तपाईँहरूलाई गरिहाल्नु होला। सब क्वेसन गरिसकेको छु, भइसकेको छ। Women heights are one of the many biological random variables that can be modeled by normal distribution. Yes. Assume the height of a woman have a mean दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ, त मतलब z find हुन्छ, ठिक छ। What is the probability that a randomly selected woman will be between x1 x2 दिएको छ, Z1 र Z2 find हुन्छ, प्रोबाबिलिटी फाइन्ड गर्नु होला तपाईँहरू, भइहाल्छ। Distinguish between the discrete and the continuous random variable भनिसकेको छु फर्स्ट लेक्चरमा। डिस्क्रिट भनेको पोइन्टमा हुँदैन, यो पोइन्टमा हुन्छ हैन, ठिक छ। तर यो त्यहाँ गराएको छु, त्यो त्यहाँबाट लेख्नु होला, ठिक छ नि। Okay, calculate the binomial distribution, ठिक छ। बाइनोमियल प्रोबाबिलिटी ठिक छ। के भन्दैछ, एक्ज्याक्टली 2 सक्सेस, एन दिएको छ, एन दिएको छ, आर दिएको छ, पी दिएको छ, त आइहाल्छ नि। एटलिस्ट 1 सक्सेस भने के, ग्रेटर देन इक्वल टु 1 हैन, त ग्रेटर देन इक्वल टु 1 भने के, लेस देन 1, त लेस देन 1 को 0 हुन्छ नि, बुझ्नुभयो नि। हो, त 0 को प्रोबाबिलिटी फाइन्ड गर्नु होला, फेरि 1बाट सबट्र्याक्ट गर्नु होला, आइहाल्छ। यहाँ दिएकै छ एन, पी दिएकै छ, त आइहाल्छ। यो अर्को क्वेसन हो क्या, यहाँ चाहिँ खाने यहाँ, बुझ्नुभयो नि, ठिक छ। इन अ स्ट्याटिस्टिक एक्जामिनेसन, बाफ्रे बाफ, 15% अफ the त्यो क्वेसनहरू, यो क्वेसन सोल्भ गरिसकेको छु त्यहाँ एक्सर्साइजमा। 15% of the candidates score more than 63 marks, ठिक छ। 10% of the candidates score less than 32 marks, yes. Assuming the marks were distributed normally, yes. दुईटा इक्वेसन बनाउनुपर्छ हैन, यहाँ एउटा इक्वेसन, यहाँ एउटा इक्वेसन बनाउनुपर्छ र मिन स्ट्यान्डर्ड डेभिएसन आउँछ। योमा तिनवटा क्वेसन गराइसकेको छु यो टाइपको, ठिक छ। Random variable done, the mean and the variance of the number of flight, yes, this is the mean, this is the variance, variance भने सिग्मा आउँछ। त्यो बाइनोमियल डिस्ट्रिब्युसन बनाएको छ, त्यो फाइन्ड गर्नु पर्दैन सिग्मा, ठिक छ। This value are okay. Assuming binomial distribution, are these value consistent? Okay. अब साथीहरू मिन दिएको छ हैन, मिन त दिएको छ नि, मिन दिएको छ एनपी, ठिक छ। भेरिएन्स दिएको छ एनपीक्यू इक्वल टु दिएको छ 4.5, त एन फाइन्ड गर्नु होला, होल नम्बरमा आउँछ, बुझ्नुभयो नि। र पी र क्यू 0 र 1 को बिचमा आउँछ, हो त 0 र 1 को बिचमा आयो, यो एन होल नम्बर हो, मतलब या कि 5 हुन्छ, 6 हुन्छ, या कि 10 हुन्छ, मतलब यो होल नम्बर आउन सक्छ। त्यसको मतलब के भयो, बाइनोमियल डिस्ट्रिब्युसन हो, ठिक छ, बुझिहाल्नुभयो तपाईँहरू। त्यो यहाँ लेख्नु होला के फाइन्ड गरेर, फाइन्ड गर्नु होला यहाँ। If so find the probability that the none of the flights are late today, मतलब के px equal to 0 सोधेको छ, त्यो फाइन्ड गर्नु होला तपाईँहरू फर्मुला युज गरेर। At least one of the flight late greater than equal to 1 भनेको छ फाइन्ड गर्नको लागि, त्यही हो, ग्रेटर देन 1 फाइन्ड गर्न भनेको छ। यसको मतलब के हुन्छ यहाँ, px less than 1, मतलब प्रायोरिटी अफ 0 फाइन्ड गर्नु पर्यो, ठिक छ नि। 0 फाइन्ड गर्नु पर्यो, आइहाल्छ, भइहाल्छ, तपाईँहरूले बनाइहाल्नुहुन्छ। यस भइसकेको छ। The mean IQ test score of a large number of children of certain age group is this much, mean दिएको छ, ठिक छ। With standard deviation, this standard deviation पनि दिएको छ sigma. Assuming normality, yes, normal distribution, find the limits that the middle 14%, okay, यो 14% हो के न, त 14% यहाँ छ, मतलब यसको मतलब के भयो, 60% के हो यो, यहाँ 30% आउँछ, यहाँ 30% आउँछ होइन, यो 40% मिडलमा छ त कति बच्दैछ त 60%, 30% यहाँ हुन्छ, 30% यहाँ हुन्छ, हाफमा हुन्छ, किनकि यहाँ मिडलमा छ। ओके, यहाँ प्रायोरिटी दिएको छ, प्रायोरिटी दिएको छ त यहाँको भ्यालु फाइन्ड हुन्छ, Z1 Z2 find हुन्छ, हो त Z1 Z2 find भयो भने X1 X2 find हुन्छ नि, त्यही हो क्वेसन गराइसकेको छु। Three properties just already done. The random variable distributed with the mean दिएको छ, भेरिएन्स दिएको छ, ठिक छ। It is known that the probability दिएको छ है, प्रायोरिटी दिएको छ हैन, एक्स पनि दिएको छ, जेड पनि दिएको छ, स्ट्यान्डर्ड डेभिएसन यो यहाँबाट स्ट्यान्डर्ड डेभिएसन निस्किन्छ, दिएको छ, ठिक छ नि, स्क्वायर रुट गरेर, ठिक छ। त मिन आउँदैन, फर्मुला युज गरेर आउँछ कि भइसकेको छ, ठिक छ। 10 a student find that the average number of amoeba in 10 ml of pond water from a particular pond is this much, मतलब 1:3 छ नि, यसको मतलब के भयो 1/3 भयो, ल्याम्डा दिएको छ, ठिक छ। Find the probability that in a 10 milliliter sample there are exactly 1 amoeba, 1 amoeba, ठिक छ, at least 1 amoeba। Question number 1 के भन्दैछ, p equal to x equal to 1 भन्दैछ हैन, त फर्मुला युज गर्नु होला भइहाल्छ, ल्याम्डा दिएको छ यहाँ, ठिक छ नि। एटलिस्ट 1 amoeba मतलब ग्रेटर देन 1, ग्रेटर देन 1 सोधेको छ नि, हो एक्स ग्रेटर देन 1 के गर्नुपर्छ यसमा, 1 minus px less than 1, त लेस देन 1 भनेको 0, त प्रोबाबिलिटी अफ 0 यहाँ सब्ट्र्याक्ट गरौँला, 1 माइनस प्रोबाबिलिटी अफ 0 त भइहाल्छ, सोल्भ गरिहाल्नुहुन्छ तपाईँहरू, त्यति गाह्रो पनि छैन के, दिमाग युज गर्नुपर्ने साथीहरू, मेहनत त गर्नुपर्छ, ठिक छ। What is random variable? Already know. Mean and the variance of the number of flights this much. Mean दिएको छ, भेरिएन्स दिएको छ, ठिक छ। Assuming binomial distribution are the considered yes भइसकेको छ। If so, try to find भइसकेको छ, already done. How do you define normal distribution? Yes. The length of sweet pea flower stem is normally distributed. Yes. With mean दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ, ठिक छ नि। हैया, the 12% of the flowers are longer than h, longer than h. त मिन दिएको छ, यहाँ छ मिन 17.5, त लङ्गर देन h भनेको कतै यहाँ होला, प्रोबाबिलिटी भनेको छ फाइन्ड गर्न 12% दिएको छ यहाँ 12%, त 12% दिएको छ जब त यो प्रोबाबिलिटी फाइन्ड हुन्छ, यो प्रोबाबिलिटी फाइन्ड भयो कि जेड भ्यालु फाइन्ड हुन्छ, त जेड भ्यालु फाइन्ड भयो भने एक्स फाइन्ड हुन्छ, ठिक छ, गरिहाल्नुहुन्छ तपाईँहरू। Define briefly normal distribution. Yes, already know. The length of the sweet pea flower is, ठिक छ, मिन दिएको, स्ट्यान्डर्ड डेभिएसन दिएको छ, मोर देन यति, प्रोबाबिलिटी सोधेको छ, यो एक्स दिएको छ, जेड फाइन्ड गर्नु होला र जेड फाइन्ड गरेपछि त्यही जेड गरेर त यहाँ Z1 find हुन्छ, त Z1 find गर्नु होला, भइहाल्छ टेबलबाट। Under what condition binomial distribution tends to Poisson distribution भइहाल्छ। The probability that the patient has a particular disease is this much, P दिएको छ। One day 90% go to the doctor, ठिक छ। What is the probability that exactly two of them have diseases? Okay. अब यो बाइनोमियल पोइजन डिस्ट्रिब्युसन क्वेसन हो, कसरी क्वेसन हो छन् यहाँ probability very small, very small, very small, that is why it is Poisson distribution, ठिक छ। N greater than 50, okay. त ल्याम्डा इक्वल टु एनपी हुन्छ, यो फाइन्ड भ्याल्यु भने के हुन्छ exactly 2, p x equal to 2, त के हुन्छ formula E minus lambda, lambda to the power square हुन्छ, यहाँ 2 छ नि, हो त 2 फ्याक्टोरियल, ल्याम्डा फाइन्ड भइहाल्छ यहाँबाट, ठिक छ, तपाईँहरू गरिहाल्नुहुन्छ न, ठिक छ। What are the main properties of normal distribution? Yes, already know. Suppose that a student's verbal score X from a next year graduate record examination can be considered as an observation from a normal population having mean दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ, ठिक छ। Find probability that a student score below, मतलब के px less than 500 सोधेको छ न, ठिक छ। त x दिएको छ त z find गर्नु होला हैन, z find भइहाल्छ किनकि त मिन दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ, त्यसपछि z find भयो कि प्रोबाबिलिटी फाइन्ड भयो, ठिक छ नि, ओके। हो, यहाँ के छ 90 पर्सेन्टाइल अफ the distribution, मतलब लिमिट सोध्दैछ, प्रोबाबिलिटी दिएको छ, z find हुन्छ, z1 z2 find हुन्छ र x1 x2 find हुन्छ, यस भइहाल्छ। Last question, state any three properties of normal distribution. We already know the random variable x is distributed normally with mean. Yes, mean is given, variation is given, variance मतलब स्ट्यान्डर्ड डेभिएसन आउँछ स्क्वायर रुट गरेर, यति क्यालकुलेट गर्ने न, x दिएकै छ, z find गर्नु होला, z1 आउँछ त p equal to z greater than z1 टेबलबाट find भइहाल्छ। यसको मतलब हाम्रो इक्जाम क्वेसन पनि डिस्कसन भयो। अब तपाईँहरू क्वेसन खोजी खोजी गर्नुहोला, सबै सोल्भ हुन्छ, ठिक छ। अब तपाईँलाई म इस्टिमेसनको लेक्चरमा भेट्छु।